मुनि बसेर ढुङ्गाको मूर्तिलाई देउता मान्ने, पूजा गर्ने हाम्रो यो प्रकृतिको नियम हो। र अहिले यहाँहरूले यो स्टेजको अगाडिपट्टि हेरिरहनु भएको छ। यहाँनिर किराँत राईहरूका प्रारम्भिक कार्य समिति आर्ट फोर्ट टेनको प्रदर्शनीको लागि प्रवेश हुँदैछ। र सबभन्दा पहिला यो झन्डा बोकेर आउँदै हुनुहुन्छ उहाँ चाहिँ प्रारम्भिक कार्य समिति आर्ट फोर्ट केनको अध्यक्ष शिवानी राई हुनुहुन्छ। त्यसै गरी ब्यानरमा एलिना राई, सेविका राई र बिजुवाको रोलमा खेल्दै हुनुहुन्छ शिवधन राई र उहाँको सहयोगी हुनुहुन्छ टिका राई। र त्यसै गरी ढोलेहरूमा हुनुहुन्छ चित्रा राई, त्रिप्रकाश, राजकुमार, उमेश, धनबहादुर र धनप्रसाद। र त्यसै गरी झ्याम्टामा सहयोग गर्ने कलाकारहरू हुनुहुन्छ चण्डिका राई, कल्पना राई र पूर्णिमा राई। किराँत राईहरू हरेक वर्ष उभौली र उधौलीको पर्वमा भव्य आफ्नो संस्कार संस्कृतिको बचाउ गर्दै आफ्नो प्रदर्शनीहरूलाई उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। आज हामी विशेष गरी साकेला उधौली अथवा उधौली पर्वलाई छोडेर उभौली पर्वको बारेमा मात्रै विशेष कुराहरू यहाँहरूलाई केही राख्नेछौँ र हामी प्रदर्शनीहरू गर्नेछौँ। जब किराँत राईहरू उभौली पर्वको सुरु भएपछि वैशाखी पूर्णिमाको दिनदेखि उहाँहरू आफ्नो हरेक साकेला थानहरूमा गएर पूजा गर्ने गर्नुहुन्छ। र साकेला थानभित्र पसिसकेपछि जहिले पनि उहाँहरूले सबभन्दा पहिला साकेला थानको सरसफाइ र त्यहाँका चिने भिमे देवदेवता नागनगिनी सबैलाई पुकार गर्नुहुन्छ कि अब हामी किराँत राईहरू, हामी सृष्टिकर्ताहरू अब यो समयको उभौली पर्व, उभौली समय सुरु भएकोले अब अन्नबाली लगाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर त्यहाँ देव देवता सबैलाई पुकार गर्दै उहाँहरूले त्यस साकेला थानभित्र पसेर सरसफाइ गर्ने, पूजाआजा गर्ने र मानभाउ गर्ने गर्दछन्। जब यसरी साकेला थानमा पसेर साकेला थानको सरसफाइ र त्यहाँका मूर्तिहरूलाई पूजाआजा गरेर त्यहाँका सबै नाग नगिनीहरूलाई पूजा गरिसकेपछि उहाँहरूलाई आफूले जानेको विधि विधान अनुसार उहाँहरूले आफ्नो पुकार गरिसकेपछि उहाँहरूले त्यस ठाउँमा अब उभौली पर्व लाग्यो, सबै हामीले अब खेतबाली लाउनुपर्छ भन्ने क्रममा उहाँहरूले चाहिँ खेतालाहरू बोलाउने, साथीभाइहरूलाई बोलाउने गर्ने क्रम गर्नुहुन्छ। र जब यसरी खेतालाहरू बोलाइसकेपछि उहाँहरूले खोरियामा गएर खोरियाको फडानी गर्ने काम गर्नुहुन्छ। जब जब खोरियाको फडानी गरिसकिसकेपछि खोरियामा फडानी गरेका सम्पूर्ण झार जङ्गलहरूलाई जलाएर त्यहाँको उर्वरा शक्तियुक्त जमिनलाई बनाउने काम गर्नुहुन्छ। प्रकृतिको पनि आफ्नै नियम हुन्छ, आफ्नो समय आफै परिवर्तन हुन्छ। जब घामको किरण तातिएको महसुस हुन्छ, रुखको पाउला आउँछ, खेतबारी हरियो र रसिलो हुँदै जान्छ। दिनदिनै निकै लामो दिनहरू बढ्दै जान्छ, चराचुरुङ्गीको भाका पनि फेरिन्छ। यस्तै बेलामा किराँत राईहरू खोरिया फाड्ने, खोरिया फाडेको जमिनमा खन्ने र त्यो जमिनलाई चाहिँ बिउ हान्नको लागि, बिरुवाहरू उमार्नको लागि उपयुक्त बनाउने काम गर्नुहुन्छ।
अँ, कहाँ गयो सेलिना चाहिँ? ए, यहाँ आइसक्यो। राम्रो ड्रिल मिलायो है मजाले।
जब यसरी डढेलो लगाएर त्यसलाई खन्नको लागि, बाली लगाउनको लागि उपयुक्त बनाइसकेपछि उनीहरूले त्यस जमिनभित्र सबै झार जङ्गलहरूलाई एक ठाउँ थुपारेर डढाइएको खरानीलाई वरिपरि छर्दै त्यसलाई राम्रोसँग खनेर हल्का र खुल्ला माटो बनाउने काम गर्नुहुन्छ। जब यसरी जङ्गलमा खरानी गर्ने र त्यसलाई आगो लगाएर खरानी बनाउने काम हुँदै गर्दा जमिनमा तापक्रम बढ्दै जान्छ, रुखका पाउलाहरू पलाउन थाल्छन् अनि आकाशमा कराङ कुरुङ उत्तरतिर गएको देखिन्छ। तब मानिसहरूलाई ज्ञान हुन्छ कि अब हामीले बालीहरू लगाउनुपर्छ, बिरुवाहरू छर्नुपर्छ, बिउहरू राख्नुपर्छ र अब आउने वर्षहरूको लागि हामी तयार हुनुपर्छ। किनकि कराङ कुरुङ पनि उँभौली लाग्यो, सबै चराचुरुङ्गीहरूले पनि आफ्नो गुणहरू बनाउन थाले, रुखमा पाउलाहरू लाग्न थाल्यो र अब यो उँभौलीको समय आयो र अब हामीले यसलाई जसरी हुन्छ हाम्रो पुर्खाहरूलाई, हाम्रो पितृहरूलाई, हाम्रो प्रकृतिलाई पूजा गर्दै हामीले चाहिँ आफ्नो कामलाई अगाडि बढाउने काम गर्दछौँ। जब यसरी खनेर त्यसलाई उर्वरा शक्ति बनाएको माटो तयारी भइसकेपछि त्यसमा हामी बिउहरू छर्ने काम गर्दछौँ। जब यसरी बिउ छरिसकेपछि अब त्यसबाट उम्रेको बिउहरूलाई फेरि हामी बिउ उखालेर त्यो बिउलाई रोप्न लाउनको लागि तयारी गर्दछौँ। जब यसरी बिउ छरिसकेपछि हामी आफै प्रकृतिलाई पूजा गर्छौँ। जब हाम्रो यो कार्यक्रम, जब हामीले बिउहरू छर्ने कार्यक्रमहरू गरिसकेपछि जब बिउ उम्रिन्छ, बिउ उम्रिसकेपछि त्यस पछाडि हामी त्यसलाई बिउ उखालेर मुठा पार्छौँ र यो विशेष गरी धान र कोदोको बिउहरूलाई हामीले उखालेर फेरि रोप्ने क्रमहरू अगाडि बढाउँछौँ। जब यसरी बिउ छरिसकेपछि र बिउ मुठा पारिसकेपछि उहाँहरूले बिउलाई जमिनमा रोप्ने क्रम गर्दै हुनुहुन्छ। जब यसरी रोप्ने क्रममा मैले अघि पनि भने, विशेष गरी धान र कोदोको बिउ छरेर मुठा पारेर त्यसलाई अन्यत्र लगेर कुनै पनि उपयुक्त ठाउँमा र फराकिलो ठाउँमा लगेर रोप्ने काम गरिन्छ। जब यसरी सबै आफूले तयार गरेका बिउ बिजनहरू त्यसलाई उत्पादन गरेर रोप्ने क्रम सकिसकेपछि उहाँहरूले प्रकृतिलाई फेरि उहाँहरूले अन्त्यमा गएर फेरि पूजा गर्नुहुन्छ र पूजा पुकार गर्नुहुन्छ। जबकि उहाँहरूले भन्नुहुन्छ, प्रकृति नाग नगिनी सिमे भूमे, अब हामीले उँभौलीमा गर्नुपर्ने हाम्रो प्रक्रियाहरू सबै पुरा गर्यौँ। अब हामीले लगाएको बाली राम्रोसँग फलोस्, असिना नलागोस्, बाढी पहिरोले नलगोस्, सुक्खा नलागोस् र कुनै कुनै भवितव्यबाट हाम्रो खेतीपातीहरू, हामीले लगाएका बर बगैँचा बिरुवाहरूलाई नष्ट नहोस् भन्दै उनीहरूले पूजा आर्चना अर्चना गर्दछन्। र यति गरिसकेपछि उहाँहरूले आगामी दिनहरूमा उँधौलीको समयसम्म त्यसलाई पर्खेर बस्ने काम जुन बेला प्रकृतिलाई भगवानको रूपमा पूजा गरिन्थ्यो त्यस समयमा घडी, पात्रो र क्यालेन्डर थिएन। रुखका बिरुवा चरा चुरुङ्गीमा भएको परिवर्तन नै ऋतुको परिवर्तनको चित्रण थियो। रातमा पहिलो र दोस्रो तेस्रो भालेको डाक र दिनमा आफ्नै छाया हेरेर समयको हेक्का गर्ने गर्नुहुन्थ्यो।
निस्केको रहेछ अब।
वैशाखे पूर्णिमाको बेला जुन त्यो कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि खानापिनाको बन्दोबस्त विशेष गरी छोरी बुहारी आमाले गर्ने गर्नुहुन्छ। र जब अब हामीले यो उभौलीको पर्वमा जे जति कामहरू गरिसक्यौँ, अब यो ठाउँबाट उहाँहरूले सबै प्रकृतिलाई पूजा आराधना गरेर यो ठाउँलाई छोडिसक्नु भएको छ। र अब बाँकी हामी फेरि उधौली पर्वमा यहाँहरूसँग सम्पूर्णसँग भेट हुनेछौँ। यो समय हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा किराँत राई आयोगका बेलायतको आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै किराँत राई आयोगका प्रारम्भिक कार्य समिति आज यो कार्यक्रमको समापन, जुन हाम्रो आफ्नो कार्यक्रमको समापन भएको घोषणा गर्दछ। धन्यवाद। सेवा।
धन्यवाद आस्फोट प्रारम्भिक कमिटीलाई। Big round of applause आस्फोट कमिटीलाई एकचोटि ठुलो ताली हजुर। Thank you. र अब त्यसै गरी अर्को हाम्रो ओल्ड सेटको तयार